घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङलाई पुनर्नियुक्त गर, नियुक्ति गर, नियुक्ति गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हो, कमिसनको चक्करमा अरबौं घोटाला भएको हो। हो, नालायक व्यवस्थापक र लोभी पापी कर्मचारीको मिलेमतोमा देशलाई जानी जानी लोड सेडिङको मारमा होमिएको हो। हालका ऊर्जा मन्त्री वर्षमान पुनज्यूलाई मेरो चुनौती र अनुरोध छ।
आदरणीय दर्शकवृन्द नमस्ते। आज औपचारिक रूपमा नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङको विदाई भएको छ। कुलमान घिसिङले आज सबैको भावनामा छुने किसिमका अभिव्यक्ति दिएर गएका छन्। आफूले मात्र ऊर्जा मन्त्रालय अन्तर्गत रहेर काम नगरेको, आफूलाई धेरैले सघाएको र यसको जस म आफैले मात्र लिन चाहन्न भनेर कुलमान घिसिङले आफ्नो उच्च व्यक्तित्व समेत प्रस्तुत गर्नुभएको छ। कुलमान घिसिङको यसरी औपचारिक रूपमा विदाई होला भनेर नेपाली नागरिकले सोचेका पक्कै पनि थिएनन्। नेपालका सामाजिक सञ्जालहरू युट्युब, फेसबुक, ट्विटर, मेसेन्जर लगायतका अन्य जति पनि सञ्जालमा कुलमान घिसिङको पुनर्नियुक्तिको चर्को रूपमा माग भएको थियो। सामाजिक अभियन्ताहरूले कुलमान घिसिङलाई नियुक्ति नभए देशमा आगै बाल्छौँ भन्ने सम्मका अभिव्यक्ति दिएका थिए भने कतिपय व्यक्तिले त कार्यालयमा यदि कुलमान घिसिङको ठाउँमा अर्को कुनै व्यक्ति आए सुरक्षित नहुने सम्मका अभिव्यक्तिहरू सामाजिक सञ्जालबाट प्रस्तुत गरिरहेका थिए। तर अन्ततोगत्वा कुलमान घिसिङले आज विदाई लिनु परेको यो छेड हामीले पनि यहाँबाट प्रस्तुत गरिराख्नु परेको छ। नेपालीको बानी फलम ताती जस्तो झिर्र रातो हुने गरी तातिने र बिस्तारै बिस्तारै सेलाउने यो पुरानै प्रचलन हो। नेपालका विभिन्न किसिमका घटनाक्रमहरूलाई हेर्ने हो भने पनि कालापानी, लिपुलेख, लिपियाधुरामा माटो समेत पत पत बलेर धुवाँ आएको थियो, आकाशमा कुहिरी मण्डले लागेको थियो। नेपालीले ल है अब जनताकै तौरबाट केही हुन्छ गरिन्छ भन्ने लागेको थियो। तर यति बेला सो कुरा कहाँ पुग्यो? सम्भवतः यी बोल्ने व्यक्तिहरूलाई सन्दुकमा उनीहरूको कुनै मेमोरी कार्ड या त पेन ड्राइभमा बोलेका कुराहरू या त युट्युबमा भएका कुराहरू नै सर्च गरेर हेर्नु बाहेक यसको विकल्प छैन। अहिले यो विषयमा चर्चा पनि हुन छोडिसकेको छ। र यति बेला कुलमान घिसिङलाई प्रचण्ड पक्षधरले नियुक्ति गर्न चाहेको तर प्रधानमन्त्रीले भने कुलमान घिसिङको ठाउँमा अर्कै व्यक्तिलाई ल्याउन लागेको भन्ने किसिमका समाचारहरू बाहिरिएका थिए। आम जनमानसमा यो दिग्भ्रमित प्रस्तुत गरिएको थियो। तर बालुवाटार स्रोतले दिएको जानकारी अनुसार प्रधानमन्त्री केपी शर्मा ओली काम गर्ने व्यक्तिलाई नै दोहोर्याउन चाहिराख्नु भएको छ। अर्थात् प्रधानमन्त्रीले कुलमान घिसिङलाई नै नियुक्ति गर्नको निम्ति पहल चालेको, तर प्रधानमन्त्री वरपर रहेका अन्य सरकारका व्यक्तिहरू भने कुलमानको ठाउँमा अर्को कुनै व्यक्तिलाई नियुक्ति गर्नुपर्छ, किनकि एउटै अनुहार पटक पटक दोहोरिरहँदा त्यति राम्रो हुँदैन भनेर भनिरहेका छन्। नेपाली जनता भने यसको जवाब यसरी दिइरहेका छन् कि एउटै व्यक्ति 5-6 पटकसम्म प्रधानमन्त्री पड्काउन सक्ने, एउटा राम्रो काम गरेको व्यक्ति भने पदमा रहिरहन नसक्ने, यो कसले बनाएको, कहाँबाट निकालेको, कस्तो आइडिया हो भनेर जनताहरूले असन्तुष्टि प्रस्तुत गरिरहेका छन्। हिजो बेलुका माइती घर मण्डलामा प्रधानमन्त्री कार्यालयमा सरकारको बैठक बसिरहँदा अर्थात् मन्त्री परिषदको बैठक बसिरहँदा केही प्रदर्शनहरू पनि भएका थिए, जसको दृश्य तपाईँले यो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, हामीले देखाइ नै रहेका छौँ। अब के हुन्छ त कि नेपाली जनताहरूले सामाजिक सञ्जाल लगायतका अन्य क्षेत्रबाट युवाहरूले दिएको दबाब के बालुवामा दुध खन्याए जस्तो भयो? पक्कै पनि भएन, किनकि यो लोकतन्त्र हो। लोकतन्त्रमा जनताका कुराहरूलाई संस्थागत गरिन्छ भने मात्र लोकतन्त्रको दिगोपन रहन्छ भन्ने कुरामा कुनै प्रकारको दुईमत छैन। यसर्थ कुलमान घिसिङको पुनर्नियुक्ति अब यसपछि बस्ने मन्त्री परिषदको बैठकले गर्नेछ र कुलमान घिसिङलाई फेरि पनि नेपाली जनताले तिहार नआउँदै फुलमाला लगाएर विद्युत प्राधिकरणमा भित्र्याउने छन् र कुलमानका विरोधीहरू धुलोभित्र पसेर चिया खाँदै गन्थन मन्थन गर्नेछन्, 2-4 दिन सिटामोल खाएर आराम गर्नेछन् भन्ने कुरामा धेरैले अन्दाज गरेका छन्। यदि प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि सीमाको विषयमा लिएको अडानबाट प्राप्त जनमतलाई अझै संस्थागत गर्ने र त्यसलाई सदैव उच्च सम्मान गर्ने हो भने नेपाली जनताले सामाजिक सञ्जाल लगायतका अन्य क्षेत्रबाट पढे लेखेका शिक्षित जनताले भनेको यस कुरालाई पनि अवलम्बन गर्नु अनिवार्य देखिन्छ, नत्र 2 वर्ष पछाडि फेरि पनि नेपालमा चुनाव हुन्छ भन्ने कुरालाई कसैले बिर्सनु हुँदैन भनेर नेपाली जनताहरूले यति बेला भनिरहेका छन्। कुलमान घिसिङको नियुक्ति अब नहुने हो अथवा नहुने भयो भनेर कुलमानका विरोधीहरू यति बेला रात दिन नभनी दुध र भात पड्काइरहेका छन्। तर यिनीहरूको यो दुध र भातमा पक्कै पनि कसिङ्गर मिसिन्छ भनेर धेरैले अपेक्षा गरेका छन्। तपाईँलाई के लाग्छ, के यो मन्त्री परिषदले कुलमान घिसिङलाई नै नियुक्ति गर्ला त? अहिलेका यति बेलाका ऊर्जा मन्त्री वर्षमान पुन अनन्तले के साँच्ची नै कुलमान घिसिङलाई नियुक्ति गर्न चाहेको हो त? यसअघि ऊर्जा मन्त्रालय अन्तर्गत रहेको यो विद्युत प्राधिकरणका प्रमुख सीईओ रहेका मुकेश काफ्लेको चलखेल पनि यति बेला जताततै छ भनेर धेरैले भनिरहेका छन् र यति बेला सामाजिक सञ्जालमा कानुनी प्रक्रियाको समेत डर नमानिकन मुकेश काफ्लेलाई सार्वजनिक रूपमा नै रङ्गे हात पड्काउने सम्मका अभिव्यक्तिहरू दिइरहेका छन्। तर यसलाई हामी जस्ता मिडियाकर्मीहरूले उच्छृङ्खल अभिव्यक्ति भन्नु बाहेक अर्को केही पनि छैन, किनकि आफ्ना अभिमतहरू राख्ने क्रममा, यी अभिमतहरूलाई सही तरिकाले प्रस्तुत गर्ने क्रममा हामीले सही भाषा शब्दको सन्तुलन मिलाएर वाक्यांश निर्माण गर्दै प्रयोग गर्नुपर्ने हुन्छ भन्ने अवस्थालाई पनि भुल्नु हुँदैन। एक्सन नेपाल अनलाइन टिभीबाट हामीले कुलमान घिसिङको पुनर्नियुक्तिलाई समर्थन गर्दै धेरै पटक विभिन्न किसिमका अन्तर्वार्ताहरू प्रस्तुत गरिरहेका छौँ भनेदेखि यससँग जानकारवाला व्यक्तिहरूसँग निरन्तर सम्पर्क गर्ने प्रयत्न समेत गरिरहेका छौँ। तर हात लागे शून्य भने जस्तै यो कोरोनाको कहरको समयमा विभिन्न ठाउँमा गएर सिधा अन्तर्वार्ता गर्न सक्ने अवस्था पनि रहिरहेको छैन भने हाम्रा प्राविधिक कठिनाइहरू पनि दिनानुदिन आइ नै रहेका छन्। तर हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ, हामी तपाईँको चाहनालाई सदैव सम्बोधन गर्ने प्रयत्न भने अवश्य पनि गर्ने नै छौँ। यो भिडियो तयार गरिरहँदा कुलमानका विषयमा यति बेला विभिन्न किसिमका समाचारहरू प्रस्तुत भइरहेका होलान्। आफ्नो सुविधाजनक अनुसार बेनिफिट अफ डाउटलाई प्रयोग गर्दै विभिन्न किसिमका शीर्षकहरू पनि प्रस्तुत गरिराखिएको होला। तर यी शीर्षकहरूले जनताको इच्छालाई, जनताको भावनालाई दिग्भ्रमित पार्नु हुँदैन, अप्ठ्यारोमा पार्नु हुँदैन भन्ने कुरामा चाहिँ हामी बडो सचेत छौँ। भिडियो ज्यादा सेयर हुनुपर्छ, चल्नुपर्छ भन्ने कुरामा त विश्वास सबैले राख्ने नै हो। तर नचले पनि आज राखिएका सामाजिक सञ्जालमा राखिएका यी भिडियोहरूले अबका दशकौँ पछाडि पनि हामीले गरेका यी अभिव्यक्तिहरू हाम्रा दर्शकले खोजेर हेर्दा हामीलाई पक्का पनि सन्तुष्टि लाग्नेछ। नगर्नुहोस् सेयर, केही छैन, तर भिडियो हेरिरहँदा तपाईँलाई सही लाग्यो भने कम्तीमा मनमा नै भए पनि केटोले ठिकै बोल्यो है, च्यानलले ठिकै दिँदैछ भन्ने लाग्यो भने त्यो हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो। एकैछिन च्याउ फैलिएछ र जताततै फैलने र त्यस पछाडि प्रसङ्ग अन्तर्गत विभिन्न किसिमका अप्ठ्याराहरूलाई तपाईँहरूले प्रश्न मार्फत हामीलाई गर्नुभयो भने त्यसको हामीले खासै उपलब्धि भएको ठान्दैनौँ। अर्थात् हाम्रा कमजोरीहरूको विषयमा तपाईँले भनिदिनु भयो भने हामीले खासै हाम्रो उपलब्धि भयो भन्ने ठान्दैनौँ। यसर्थ पनि हामी त्यस्ता दिग्भ्रमित पार्ने किसिमका टाइटल, हेडलाइन लगायतका अन्य विषयहरूमा विश्वास राख्दैनौँ। र ज्ञानेन्द्र साई, ज्वाला सङ्ग्रौला लगायतका अन्य सामाजिक सञ्जालमा सक्रिय व्यक्तिहरूले यति बेला कुलमान घिसिङको पुनर्नियुक्तिको माग गरिरहेका छन्। हामीले ज्ञानेन्द्र साईसँग पनि कुलमान घिसिङको पुनर्नियुक्तिका विषयमा कुरा गरेका छौँ भनेदेखि प्रदेश नम्बर 1 का युवाहरूसँग पनि कुलमान घिसिङको नियुक्तिको विषयमा कुरा गरेका छौँ। उहाँहरूले दिनुभएको अभिव्यक्ति हामी एकैछिन पछाडि राख्नेछौँ। तर ऊर्जा मन्त्री वर्षमान पुन अनन्त आइसके पश्चात भने यति बेला निकै नै राम्रा कामहरू भएका छन्। 450 केबी, 433 केबी प्रसारण लाइनको कुरा भइरहेको छ भनेदेखि ढल्के बरको प्रसारण लाइन समेत यति बेला बनेका भन्ने कुरा आएको छ भने एमसिसी पारित भएमा नेपालको प्रसारण लाइनलाई अझ धेरै बनाउन सकिन्छ र यसले उत्तर दक्षिण पूर्व पश्चिमको विद्युत प्रवाहलाई अझ सुलभ बनाउँछ भन्ने आशाहरू पनि गरिएका छन्। तर यो भनिरहँदा फेरि हामीले एमसिसीको समर्थन गरेको छौँ भन्ने पक्का पनि होइन। मिडियाले कुनै पनि कुरालाई समर्थन गर्ने वा त्यसलाई नलिने भन्ने हुँदैन। त्यो हामीले मात्र सत्यता र यथार्थसँग रहेर समाचार सम्प्रेषण गर्नुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, कुलमान घिसिङले आज जाने बेलामा तपाईँलाई मैले यसभन्दा अगाडि पनि भनिसकेको छु कि आफू एक्लैले मात्र यो सम्पूर्ण काम गर्न सम्भव नरहेको, यसमा हाम्रा ऊर्जा मन्त्री, त्यस्तै गरी प्रधानमन्त्री र नेपाली जनताको सबैभन्दा ठुलो साथ रहेको र इमान्दारपूर्वक आफ्ना कर्मचारीहरूले काम गरेको कारणले गर्दा सफल भएको जानकारी दिनुभयो। कुलमान घिसिङका धेरै सपनाहरू बाँकी नै थिए। अरुण तेस्रो, अरुण चौथोका कुराहरू रहेका छन् भने अन्य धेरै प्रसारण लाइनहरू नेपालमा बनाउनु बाँकी नै रहेको छ भने धेरै लोकल लेभलमा उत्पादन भएका विद्युतहरूलाई यति बेला राष्ट्रिय प्रसारण लाइन अर्थात् ग्रिडमा जोड्नुपर्ने कामहरू पनि बाँकी नै रहेको छ। यसर्थ कुलमान घिसिङको ठाउँमा अर्को व्यक्ति आयो भने उसले फेरि जिरोबाट काम सुरु गर्नुपर्ने हुन्छ। त्यसर्थ धेरै समय त्यत्तिकै मात्रामा खर्च हुन सक्छ। कतिपय व्यक्तिले भनेका छन् कुलमान घिसिङलाई के भयो त, 4 वर्षसम्म दोहोऱ्याउँदा यदि यो अनुहार पुर्यानो हुन्छ भने 2 वर्षसम्म राख्दा के हुन्छ भनेका छन् भने मैले अघि नै भने जस्तो एउटै व्यक्ति 5-6 पटकसम्म बिना काम नगरिकन नेपाली जनतालाई उपलब्धि नदिकन प्रधानमन्त्री हुन पाउँछ भने एउटा व्यक्ति एउटा कर्मचारी दोस्रो पटक दोहोरिँदा ते पनि नेपाली जनताले फैसला गरेको राम्रो गरिरहेका कर्मचारी दोस्रो पटक दोहोऱ्याउँदा कसको के सिधिन्छ, के ढिकुटी रित्तिन्छ भनेर पनि प्रश्न गरिरहेका छन्। हामी सामाजिक अभियन्ताहरूसँग कुलमान घिसिङको विषयमा अब निरन्तर जोडिने प्रयास गरिरहेका छौँ र कुलमान घिसिङका विषयमा आएका त्यस्ता विभिन्न किसिमका कार्यक्रमहरूलाई समेत सम्प्रेषण गर्ने तयारीमा छौँ। यसर्थ एक्सन नेपाल अनलाइन टिभीलाई तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। होइन, लाइक, कमेन्ट र सब्सक्राइबका लागि मात्रै बोलेको हुनसक्छ भन्छ भने ठिक छ, तपाईँले अनसब्सक्राइब गर्नु भए पनि हामीलाई दुःख लाग्दैन, तर हाम्रै च्यानल नहेरे पनि कुनै तपाईँलाई राम्रो लाग्ने च्यानलबाट कुलमान घिसिङलाई भने समर्थन गर्नको निम्ति हामी आग्रह गर्दै आजको यो भिडियोबाट भने हामी बिदा हुन चाहन्छौँ। हवस् त सबको जिन्दाबाद।
केही कमिसन खोर लोभीहरूले बिजुली मात्र चोरेनन्, देशको ढुकुटीबाट अरबौं पैसा पनि कुम्ल्याए। हामी नेपालीहरूको एउटा असाध्यै नराम्रो बानी छ, त्यो तुरुन्तै बिर्सने बानी। बत्ती बाल्न पाएकोमा खुसी हुने क्रममा हामीले बत्ती बाल्न नदिएर हाम्रो घर आँगन र भविष्यलाई नै अँध्यारो पार्नेहरूलाई बिर्स्यौँ। एउटा ऊर्जा मन्त्रीको तारिफ गरिरहँदा अघिल्लो ऊर्जा मन्त्रीहरूको कुकर्मलाई चटक्कै बिर्सने हामी सर्ट टाइम मेमोरी लसहरूले गर्दा नै हो यहाँ गल्ती गर्नेहरू उम्किन्छन्। देश उज्यालो भएको खुसीमा हामीले देश अँध्यारो पार्नेहरूलाई चटक्कै बिर्स्यौँ। राम्रो काम गर्नेको तारिफ गर्दा गर्दै राम्रो काम गर्न नसक्नेहरूलाई त्यत्तिकै छाडिदिन हुँदैन। 18 घन्टासम्म लोड सेडिङ हुँदा पनि एक रति लाज नमानी जनताको पैसाको तलब खाएर अझ झन्डा हल्लाउँदै कैयौँ मन्त्रीहरू हुइकिए। नेपाल विद्युत प्राधिकरणलाई मेरो एउटा अनुरोध छ, तिहारमा ती सबका घरको बत्ती हरेक वर्ष तिहारको 5 दिनसम्म काटियोस्। वर्षौं जनतालाई अँध्यारोमा राख्नेहरूले पनि उही सुविधा पाउने हो भने यहाँ सत्कर्म गर्ने प्रेरणा मिल्दैन। जनताको घरको बत्ती काटेर व्यापारीलाई पोस्ने र त्यहाँबाट करोडौं कमिसन खानेहरू पनि आज आफ्नो घरमा बत्ती बाली दीपावली मनाइरहेका छन्। एउटालाई पनि कारवाही भएन, not even a single person. मैनबत्ती बालेर र टुकी बालेर पढ्न बाध्य कैयौं विद्यार्थी थिए जसले यो देशको भविष्य नै नदेखेर विदेश जाने निर्णय गरे। कैयौं परिवार यसरी विखण्डित भयो, कैयौंले एक्जाम फेल गरे। एउटा सिँगै जेनेरेसनले खाना खाने समय, पढ्ने समय, आइरन लगाउने समय, ट्याङ्कीमा पानी भर्ने समय, मोबाइल चार्ज गर्ने समय भनेर छुट्याउनु पर्यो, नोट गर्नु पर्यो। ती दिनहरू कुनै युद्धका दिनभन्दा कष्टप्रद थिएनन्। संसारका अरू देश मङ्गल ग्रहमा पानीको सम्भावनाबारे अध्ययन गर्ने बारे सोचिरहेका बेला हामी बिहान 4 बजे बत्ती आउँछ, त्यसपछि मोटर अन गरेर ट्याङ्कीमा पानी भर्नु पर्यो भनेर सोच्दै थियौँ। हाम्रो भविष्यलाई ठगेर खाने एउटा पनि मन्त्री कर्मचारी समातिएका छैनन्। वर्षौंसम्म देशलाई अँध्यारोमा राखिएको हो। कमिसनको चक्करमा अरबौं घोटाला भएको हो। नालायक व्यवस्थापक र लोभी पापी कर्मचारीको मिलेमतोमा देशलाई जानी जानी लोड सेडिङको मारमा होमिएको हो। अनि त्यस्ता देशद्रोही भ्रष्टाचारी कुकर्मीहरू यतिखेर सर्वस्व सहित जेलको अँध्यारो छिडीमा बस्नुपर्ने कि झलमल्ल बत्ती बालेर करोडौंको घरको कौसीमा बसेर देउसी भैलो हेर्दै बस्नुपर्ने? कहीँ न कहीँ कतै न कतै कि त आफूले कि त आफ्नो पार्टीले पैसा बुझेर मुख बुझो लागेको बेइमानी नेताले कसलाई कारवाही गर्छ? कसैलाई गर्दैन। जनताको रगत चुसेको जुठो मुखमा परेपछि मै हुँ भन्ने आदर्शवादी नेताको पनि मुख बन्द हुँदो रहेछ। त्यसैले देशलाई जाना जान अँध्यारोमा राख्ने कैयौं पूर्व ऊर्जा मन्त्रीहरू र सयौं भ्रष्ट कर्मचारीहरूको घरमा देउसी खेल्न जानेहरूले तिनलाई आशिष नदिउन्। हालका ऊर्जा मन्त्री वर्षमान पुनज्यूलाई मेरो चुनौती र अनुरोध छ, दूर दराजको रोल्पाबाट गरिब जनताको प्रतिनिधित्व गर्दै तिनै भोका नाङ्गा जनताको भोट बोकेर तपाई झन्डा हल्लाउँदै हिँड्नुहुन्छ। तपाईँका गाउँमा र गाउँका जनताको मुहारमा उज्यालो नभए पनि तपाईँको र तपाईँकी श्रीमतीको अनुहारमा 5000 वाटको बत्ती जस्तै उज्यालो भइसकेको छ।
आफ्ना लागि पुगेको भए हिम्मत गरेर ती सारा पूर्व ऊर्जा मन्त्री, सचिव र कर्मचारीको नाम सार्वजनिक गरिदिनुहोस्, जसले कमिसन खाएर यो देशलाई वर्षौंसम्म अँध्यारोमा राखे। नाम सार्वजनिक गर्न नसके छानी छानी तिनका घरको बत्ती आज रातिबाटै काट्न सुरु गरिदिनुहोस्। हामी बाँकी कुरा आफै बुझ्नेछौँ। यति गर्ने आँट गर्नुभयो भने तपाईँका लागि भोट माग्न म पनि अर्को चुनावमा रोल्पा जानेछु।